नमस्कार, म यस ई कसरी च्यानलको एक प्रस्तुतकर्ता, मेरो नाम सौर्य पौडेल र आज हामी तपाईहरुलाई याहुमा कसरी एउटा अकाउन्ट बनाउने भनेर एउटा सानो भिडियो लिएर आएको छु। र हामी यहाँ www.yahoo.com मा गएको छौँ ब्राउजरमा र तपाईहरु देख्न सक्नुहुन्छ याहु भनेको के हो भन्दाखेरि एउटा न्युज पोर्टल हो। यसमा सबै तपाईहरुले काठमाडौँको टेम्परेचरदेखि लिएर कति थुप्रै देशहरूका न्युजहरू देख्न सक्नुहुनेछ र यो न्युजहरूलाई हेर्नको लागि तपाईहरु यहाँ लिङ्कमा गएर क्लिक गर्न सक्नुहुनेछ र अरू ठाउँका नि कुराहरू सबै दिएको छ, मेल, न्युज, स्पोर्ट्सहरू भनेर दिएको छ र लोकल इन्टरटेनमेन्ट, स्पोर्ट्स भनेर पनि दिएको छ। तपाईहरु अब यसमा अकाउन्ट यदि पहिल्यै छ भने साइन इन गर्न सक्नुहुनेछ र तपाईहरुको इमेल र पासवर्ड राख्न सक्नुहुनेछ र यदि नयाँ युजर हो भने साइन अप गर्नुपर्ने हुनेछ। अब तपाईहरुलाई यहाँ न्युज नहेरिकन मेलमा चेक गर्नु छ भने मेलमा जान सक्नुहुनेछ र अहिले तपाईहरु यहाँ देख्न सक्नुहुनेछ विभिन्न न्युजहरू देखाइरहेको छ, समाचारहरू देखाइरहेको छ र आफ्नो इच्छा अनुसार समाचारहरूलाई चुज गर्न सक्नुहुनेछ। इन्टरटेनमेन्ट होस् या स्पोर्ट्स होस् या लोकल होस् या अरू कुनै होस्, तपाईहरु हेर्न सक्नुहुनेछ। र अब हामी मेलतिर जान्छौँ। मेलमा जाँदाखेरि हामीलाई साइन इन गर्नको लागि अकाउन्ट र पासवर्ड मागेको छ र यदि हामी नयाँ युजर हौँ भने, नयाँ प्रयोगकर्ता हौँ भने हामीले साइन अप गर्नुपर्ने हुनेछ र sign up for a new account गर्नेछौँ। र देख्न सक्नुहुनेछ तपाईहरुले यहाँ हामीलाई अङ्ग्रेजी भाषा भनेर दिएको छ। हामी अङ्ग्रेजी भाषाबाट यदि नेपाली छ भने र चेक गर्नेछौँ, तर सायद नेपाली नहुन सक्छ। यहाँ नेपाली छैन रहेछ, अरू थुप्रै भाषा छन् तर नेपाली राखिएको रहन्छ। र यो हाम्रो साइन अप पेज हो। हामीले यहाँ यो फर्महरू भरेर बल्ल अकाउन्ट बनाउन सकिन्छ र नेपाली नभएका हुनाले हामी अब अङ्ग्रेजी नै राख्नेछौँ। अङ्ग्रेजी पनि युनाइटेड स्टेट्सको राख्नेछौँ। र अब हामी पहिलेको फर्म भरे जस्तै फलानो कान्छा भनेर राख्नेछौँ नाम र इमेल एड्रेसमा हामीलाई जे राख्न मन लागे पनि राखे हुन्छ। सकेसम्म आफ्नो नामहरूलाई प्रयोग गरी इमेल बनाउने चलन छ र यसले गर्दा हामीलाई सम्झिन पनि सजिलो हुन्छ। र पासवर्ड भने हामीले अरू कसैले थाहा नपाउने गरी अलि बलियो राख्नुपर्ने हुन्छ। यो रातो लाइन बढे जस्तै धेरै बढाएर राख्नुपर्ने हुन्छ, त्यस्तै खाले पासवर्ड चुज गर्नुपर्ने हुन्छ। र मोबाइल नम्बर मागेको छ, हामी नेपालमा भएको हुनाले नेपाल नै दिनेछौँ। मोबाइल नम्बरको उपयोग जब तपाईहरुको अकाउन्ट तपाईहरुले पासवर्ड भुल्नुहुन्छ त्यति बेला काम लाग्न सक्छ, त्यसैले आफ्नै मोबाइल नम्बर दिनु होला। मैले अहिले अरू नै नम्बर राखेको छु। र अब जन्मदिन सोधेको छ, जन्मदिनमा मैले फेब्रुअरी भनेर राख्नेछु महिनामा, र डेमा 2 राख्नेछु र इयरमा 1990 भनेर राख्नेछु। अब तपाईहरुलाई तपाई पुरुष हो कि महिला भनेर सोधेको छ र म अहिले पुरुष भनेर राख्नेछु। र यो चाहिँ अरू यदि नम्बर कुनै छ भने दिनु भनेर मागेको छ, हामीले यो सायद नदिए पनि हुन्छ। र त्यो नम्बर कसको हो भनेर पनि सोधेको छ, तपाईको नाता के हो त्यो मान्छेसँग भनेर सोधेको छ। अब हामी गएर क्रिएट अकाउन्ट गर्न सक्छौँ। र अब हामीलाई भेरिफिकेसन गर्न भनेर Yahoo will send the verification code भनेर दिएको छ र यो नम्बरमा हामीले जुन नम्बर दिएका थियौँ त्यो नम्बरमा हामीलाई एउटा भेरिफिकेसन कोड आउँछ। यसको लागि हामीले सेन्ड एसएमएस गर्न सक्छौँ or Yahoo can call you with a code भनेको छ। यसले यो क्लिक गर्यो भने हामीलाई फेरि फोनमा नि आउने सक्नेछ।
र यदि तपाईँ एसएमएसमा चाहनुहुन्छ भने सेन्ड एसएमएस गर्न सक्नुहुन्छ र यदि फोन आओस् भन्ने चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। अहिले हामी सेन्ड एसएमएस गर्नेछौँ। र अब हामीलाई यहाँ कोड लेख्न भनेर दिएको छ। अब हामी कोड लेख्नतिर लाग्यौँ र हाम्रो मोबाइलमा एउटा कोड आउँछ, त्यो कोड हामीले यहाँ लेखेपछि अब हामी यहाँ सबमिट कोड गर्न सक्छौँ। अब हामीलाई your account has been successfully created भनेर देखाएको छ, हाम्रो अकाउन्ट बनेको छ भनेर देखाएको छ। अब 9 सेकेन्डमा हामी त्यहाँ जान सक्छौँ भनेर छ। र यदि हामीलाई कुर्नु छैन भने हामी यहाँ क्लिक here गरेर जान सक्छौँ। अब हामी मुख्य पृष्ठमा पुगेका छौँ याहुको र यहाँ पनि न्युजहरू दिएको छ। अघि जस्तै न्युजहरू विभिन्न थरीका छन् र हामीले जुन न्युजमा जान सक्छौँ, तर हामी अघि साइन लेखेको ठाउँमा अहिले हाम्रो अकाउन्टको नाम दिएको छ फलानु भनेर र अरू सबैमा केही फरक आएको छैन। र हामी न्युजहरू पढ्न सक्छौँ र सर्च पनि गर्न सक्छौँ। यहाँ गई हामी आफ्नो के सर्च गर्ने भनेर लेखेर अनि सर्च वेबमा क्लिक गर्न सक्छौँ। यसै गरी अरू माथि दिएका कुराहरू पनि जान सक्छौँ। अनि अब हामी मेलमा जान सक्छौँ। हाम्रो यो भिडियोको मुख्य कारण मेल थियो, कसरी मेल पठाउने, कसरी मेल हेर्ने हामी सिकाउनेछौँ। र याहुले धेरै कुरा, धेरै सुविधाहरू दिएको छ। अब हामी मेलमा जाँदाखेरि welcome to याहु मेल भनेर दिएको छ र हाम्रो मेल बक्स तयार हुँदैछ भनेर लेखिएको छ। र तपाईहरुको नेट सायद स्लो भयो भने यो धेरै टाइम लाग्न सक्छ, त्यसैले तल यहाँ मैले भिडियोमा राख्न नपाए पनि तल लोड बेसिक HTML भनेर लेखिएको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने अझै छिटो आउँछ तपाईहरुको मेल बक्स। र याहुले आफ्नो मेल बक्समा धेरै सुविधा दिएको हुनाले पनि अलि समय लागेको हो यो लोड हुन। अब हामी हाम्रो मुख्य मेल बक्सको पृष्ठमा पुगेका छौँ र यहाँ तपाईहरुले मेल देख्न सक्नुहुनेछ र तपाईहरुले मेलमा गएर क्लिक गर्नुभयो भने तपाईको मेल खुल्नेछ। र नयाँ मेल पठाउन हामी कम्पोजमा गएर क्लिक गर्नेछौँ र पुरानो हेर्नको लागि त्यही मेलमा गएर क्लिक गर्नेछौँ। र त्यहाँ हामीलाई मेसेन्जर भनेर दिएको छ, हामी च्याट गर्नको लागि, कुराकानी गर्नको लागि युज गर्न सक्छौँ। र न्युज फिड भनेर दिएको छ न्युज पढ्नको लागि, र क्यालेन्डर भनेर दिएको छ र कन्ट्याक्ट्स पनि दिएको छ। र अहिले पनि हामीलाई सर्च गर्न भनेर ठाउँ दिएको छ र हामीले मेलमा पनि सर्च गर्न सक्छौँ, सर्च मेल क्लिक गरेर, र वेबमा नि सर्च गर्न सक्छौँ, नेटमा नि सर्च गर्न सक्छौँ सर्च वेब गरेर। र अहिले हामीलाई welcome फलानु भनेर दिएको छ, हाम्रो कन्ट्याक्ट्सहरू बढाउनको लागि मद्दत केले पुर्याउँछ भनेर दिएको छ। हामी अहिले यो स्किप गर्नेछौँ। र अहिले फेरि मेल दुईटा थपिएका छन् याहुबाटै। र हामी कम्पोज मेल गर्नतिर लागेका छौँ। कम्पोज भनेको नयाँ मेल पठाउनको लागि हो र टु भनेर दिएको छ, हामीले कहाँ पठाउने हो भनेर यहाँ लेख्नुपर्ने हुन्छ र कसलाई पठाउने हो भनेर यहाँ लेख्नुपर्ने हुन्छ। अहिले मैले sauyuo@gmail.com लेखेको छु। यो हामीले जहाँ पठाउने त्यो एड्रेस र मेसेज भनेर सब्जेक्टमा लेखेको छु र तल जे पठाउने हो त्यही लेख्ने हो र हामी सेन्ड मेल गर्न सक्छौँ। र तल ड्राफ्ट भनेर पनि दिएको छ र सेन्ट हामीले पठाएका मेलहरू पनि दिएको छ र स्प्याम भनेको मेलहरू आउँछ जुन कि हाम्रो लागि खतरनाक हुनसक्छ, त्यस्तो मेसेजहरू आएर स्प्याममा बस्छ। सकेसम्म स्प्यामको मेसेजहरू नखोल्नु नै राम्रो हुन्छ। र ट्र्यास भनेको हामीले डिलिट गरेको मेसेजहरू आएर बस्ने ठाउँ हो। र स्मार्ट भ्यू भनेर याहुले दिएको छ र फोल्डर्सहरूको अप्सन पनि दिएको छ। फोल्डर्सहरूमा हामीले हाम्रो मेलहरू मिलाएर राख्न सक्छौँ र हामीलाई लगआउट पनि गर्न सक्छौँ माथि गएर। र यसरी हाम्रो यो भिडियो कतिको फलदायी रह्यो हामीलाई कमेन्ट सेक्सनमा जानकारी दिनुहोला र हामीलाई प्रोत्साहित गर्नको लागि हाम्रो भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।